रोगमा मात्र होइन, लासमा पनि कर, ज्यान बचाउने रगतमा समेत करको धन्दा, नागरिकमाथि थप आर्थिक भार, संविधानले अत्यावश्यक भनेको सेवाकै धज्जी उठ्दै। जनस्वास्थ्य सेवा ऐन 2075ले एम्बुलेन्स र शववाहनलाई आकस्मिक स्वास्थ्य सेवाको अभिन्न अङ्गका रूपमा स्पष्ट रूपमा अङ्गीकार गरेको छ। तर सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत ल्याएको नयाँ व्यवस्था अनुसार साउन 1 गतेदेखि लागू हुने गरी निजी अस्पतालहरूले प्रवाह गर्ने एम्बुलेन्स, रगत, शवगृह र शववाहन जस्ता अत्यावश्यक सेवामा 3% स्वास्थ्य संस्था शुल्क अनिवार्य रूपमा जोडेर बिल काट्न थालेका छन्। यस नयाँ कर प्रणालीले गर्दा अब बिरामी भएर निजी अस्पतालको एम्बुलेन्समा अस्पताल जाँदा, उपचारपछि घर फर्किँदा र उपचाररत बिरामीलाई रगत चढाउँदा समेत 3% अतिरिक्त कर बुझाउनु पर्ने बाध्यता सिर्जना भएको छ। यति मात्र नभई अस्पतालमा उपचारका क्रममा बिरामीको मृत्यु भएमा शवगृहमा शव राख्दा लाग्ने शुल्क र शववाहन प्रयोग गरेर घर वा घाटसम्म लैजाँदा समेत थप 3% कर जोडिन थालेको छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार हाल देशभर सञ्चालित कुल 5300 एम्बुलेन्समध्ये 443वटा र 556 शववाहनमध्ये करिब 100वटा निजी अस्पतालहरूबाटै सञ्चालित छन्। अस्पताल सञ्चालकहरूका अनुसार सरकारको प्रत्यक्ष निर्देशन भएकाले रगत, एम्बुलेन्स र शववाहनसहित अस्पतालले प्रदान गर्ने सबै शीर्षकका सेवामा 3% कर उठाएर सरकारलाई बुझाउन उनीहरू बाध्य भएका हुन्। आकस्मिक र मानवीय संवेदनासँग जोडिएका सेवामा समेत सरकारले करको दायरा विस्तार गर्दा नागरिकहरूमाथि थप आर्थिक भार परेको छ। एकातिर कानुनले आकस्मिक स्वास्थ्य सेवालाई मौलिक हकका रूपमा व्याख्या गर्छ भने अर्कोतिर दैनिक उपभोग्य र जीवनरक्षक सेवामै कर थपिँदा सरकारको नीति र व्यवहारबीच विरोधाभास देखिएको छ।